नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। चुनावको मिति नजिक आउँदैछ, नेताहरूको दिल्लीतिर लस्कर लाग्न थालेको छ। अस्ति भर्खरै बाबुराम भट्टराई नयाँ दिल्ली पुगे, फर्किए। प्रचण्डका कार्यकर्ताले प्रवासी नेपालीले आयोजना गरेको कार्यक्रममा जानुभएको हो भन्थे। अजित डोभालको निर्देशन थाप्दै गरेको जस्तो तस्बिर देखियो। हिजै काङ्ग्रेसकी आर्जो राणा दिल्ली उडिन्, कारणमा भनिएको छ फलोअप उपचार। रासोपाका स्वर्णिम वाग्लेले भारतलाई हामीले साउथ एसियन डक्ट्रिनको रूपमा स्वीकार गर्नुपर्छ भनेर भाषण नै गर्थे। 200 वर्ष अघि अमेरिकाका राष्ट्रपति जेम्स मुनरोले अङ्गीकार गरेको छिमेक पिरोल्ने हस्तक्षेप थिचोमिचोवाला सिद्धान्त बमोजिम भारतलाई पनि त्यस्तो अधिकार दिनुपर्छ भन्ने स्वर्णिमको आशय सुनिन्थ्यो। अहिले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलामाथि आक्रमण र त्यहाँका राष्ट्रपतिलाई बन्धक बनाएर अमेरिका नै पुर्याएपछि उनले भनेका छन्, यो काम मुनरो डक्ट्रिनकै परिमार्जित भर्जन हो। मुनरो डक्ट्रिन जस्तै साउथ एसियन डक्ट्रिनको रूपमा भारतलाई हेर्न चाहेका रासोपाका उपसभापति, विश्वविख्यात अर्थशास्त्री, युवा नेता, नेपालकै गौरव, अतिचार विद्वान डाक्टर श्री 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 स्वर्णिम वाग्ले पनि बिहिबार भारत जाँदैछन्। दर्शकबिन, नयाँ पुस्ताका नेताहरू अहिले आफ्नो छिमेकी पनि डोनाल्ड ट्रम्पले पछ्याएको मुनरो डक्ट्रिन नै खोज्छन्। केही बुद्धिजीवीहरू त वर्षौंदेखि नेपालमा आक्रमण गर्ने, नेपाली शासकलाई बाँधेर लैजाने छिमेकी भएन भनेर रुवावासी गर्छन्। कसैले आफ्नो देशलाई माया गर्छु भन्यो भने त्यसलाई सिधै खोक्रो राष्ट्रवादी भनिदिइहाल्छन्। नेपालका बुद्धिजीवी र केही नेता यस्ता पनि छन् जो गाजामा भएको नरसंहार मात्रै देख्छन्, हमासले खोजेको काल देख्दैनन्। कोही बङ्गलादेशमा हिन्दू अल्पसंख्यकमाथि भएको ज्यादती मात्रै देख्छन्, भुटानबाट लखेटिएका लाख बढी शरणार्थी देख्दैनन्। शरणार्थीको बोझ कसका कारण नेपालले खेप्नु पर्यो, इतिहासको त्यो पाटोमा प्रवेश नै गर्दैनन्। केही तिब्बतीले आफ्नो राज्य कसरी गुमाए भनेर चिन्ता गर्छन्, तर सिक्किम कसरी सकियो भनेर शब्दै उच्चारण गर्न चाहँदैनन्। विदेशीको दानाको गुणस्तर, त्यसमा मिसाइएका एलिमेन्टहरूका आधारमा नेपालमा बुद्धिजीवीहरू बुद्धि विलास गर्छन् दर्शकबिन, अनि समाजलाई एक पाखे अतिरञ्जनापूर्ण विचार र सूचना पस्किन्छन्। सारमा पुरै नेपाली समाजलाई मतिभ्रष्ट, विचारभ्रष्ट, चेतना शून्य बनाउन मानिसहरू क्रियाशील छन्। भेनेजुएलामा राष्ट्रपतिकै सुरक्षामा खटिएकाहरू समेत अमेरिकी एजेन्सीसँग मिलेका थिए। कदाचित यस्तो हुँदैन थियो भने निकोलस मादुरोलाई बन्धक बनाउनु अघि उनको निवासमा राम्रै हानाहान हुने थियो, दुवै पक्षका सैनिकहरूको हताहती हुने थियो। तर त्यस्तो केही पनि भएन, किनभने अमेरिकी सेनाहरू मादुरोलाई बन्धक बनाउन जाँदा उनकै सुरक्षाकर्मीले अमेरिकी सैनिकहरूलाई सहयोग गरे। जब देशभित्रै यस्ता गद्दारहरू हुन्छन् भने सम्झिनुपर्छ त्यो देशको सर्वनाश निश्चित छ। हामी यो भन्दैनौँ कि भेनेजुएलाका राष्ट्रपति लोकतान्त्रिक सुशासक देशप्रेमी थिए। जनता खुसी पारेर व्यवहारिक र वैज्ञानिक ढङ्गबाट शासन प्रशासन चलाएको भए भेनेजुएलाको त्यो हालत हुने थिएन, उनी स्वयंको पनि यस्तो हाल हुने थिएन। भेनेजुएलामा अमेरिकी हस्तक्षेप भयो, शासक बन्धक बनाइए, त्यो पनि अर्कै देशबाट। नेपालमा कुनै देशको हस्तक्षेप भएको होइन, तर हाम्रोमा पनि शासक लखेटिए, ज्यानै जोगाउन उनीहरू विभिन्न सुरक्षित ठेगानामा गएर लुकेर बसे। यसो हुनुमा हाम्रा शासकहरू स्वयंको योगदान थियो। उनीहरूको नातावाद, भ्रष्टाचार, अराजकता, नरसंहार नै कारक थियो। भदौमा त्यति ठुलो विद्रोह हुँदा पनि यिनीहरूमा नआएको सुधार हेर्नुहोस् त। यिनीहरू अहिले पनि व्यवहारबाटै भनिरहेका छन् कि गधालाई धोएर गाई बनाउन सकिएला, तर हामीमा सुधार आउनेवाला छैन। काङ्ग्रेस, एमाले र माओवादीको मोर्चाका नेताहरूको लम्पसारवादमा कुनै सुधार छैन। उनीहरूले चलाएको गुण्डाराजमा कुनै पछुतो छैन। उनीहरूले गरेको भ्रष्टाचारप्रति कुनै पश्चाताप छैन। अब यिनीहरूलाई धोएर मान्छे बनाउन सकिएला त? राष्ट्रिय सभाकै निर्वाचनको कुरा हेरौँ। माघ 11 गते 18 सिटका लागि चुनाव हुँदैछ। यो 18 सिटका लागि दलहरूले प्रतिस्पर्धा गर्ने कि मासु भाग लगाए चाहिँ काङ्ग्रेसलाई 7, एमालेलाई 6, प्रचण्डको पार्टीलाई 4, मधेसवादीलाई 1 दिने हो त। यहाँ कुरा भागभण्डाको मात्रै छैन। सूर्यबहादुर थापाका छोरा सुनिल बहादुर थापा जस्ता शङ्कास्पद पात्रलाई सांसद बनाउने योजना र रासोपाबाट आतङ्कित भइसकेको सङ्केत पनि छ। अहिले यिनीहरू राष्ट्रिय सभाका लागि मिल्दैछन्, हेर्दै जानुहोला। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा पनि मिलेरै भिडन्त गर्न आउँछन्। काङ्ग्रेस र एमाले आफूलाई देशको प्रमुख राजनीतिक शक्ति हौँ भन्छन्, देशका असली मालिक नै आफूहरू हौँ भन्छन्, तर चुनावमा सिङ्गल सिङ्गल भिड्ने आत्मविश्वास गुमाउँदै गएका छन्। फागुन 21 को चुनावमा मिलेर लडौँ भनेर एमालेका नेताहरूले बोल्न थालिसके। प्रचण्डको पार्टी त परजीवी झार जस्तो छ, यसलाई कि भैँसीको आङ चाहिन्छ कि गाईको आङ चाहिन्छ।
कसैसँग पनि नटाँसिकन एक्लै भिड्न छाडेको धेरै भयो, सायद अब बानी नै हराइसक्यो होला। प्रमुख प्रश्न चाहिँ के हो भने काङ्ग्रेस र एमाले आपसमा मिल्नुपर्ने चाहिँ किन? दुई मिलेनन् भने उनीहरूलाई हराउन तेस्रो शक्ति कुनै आइसक्यो भन्ने लाग्यो कसरी त? अहिले मैदानमा देखिएको रासोपा हो जसले 79मा जम्मा 21 सिट जितेको थियो। त्यसमा स्थापित नै नभइसकेका कुलमान घिसिङको पार्टी र पार्टी नै बिनाका बालेन शाह मिसिएका हुन्। रवि, कुलमान र बालेन मिसिँदैमा काङ्ग्रेस एमाले जस्तो इतिहास बोकेको दलहरूको हावा खुस्किएको हो त? यदि हो भने बुझौँ, काङ्ग्रेस एमाले मानसिक रूपमा पराजित भइसके। यिनीहरूले फागुन 21 को चुनावमा हाम्रो पत्ता साफ हुँदैछ भन्ने बुझिसके। यो आतंकले यिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिसक्यो। अस्ति भर्खर जन्मिएको एउटा पार्टी अनि केही राम्रो गरेर चर्चा कमाएका दुई पात्रले यिनीहरूको जरो हल्लाइदिन्छन् भने यिनीहरूलाई देशको प्रमुख राजनीतिक शक्ति भनिरहन आवश्यक भयो त? प्रमुख शक्ति भनेको छ, देशको खम्बा भनेको छ, जनताको आशा पनि भनेको छ, तर तीन पात्र मिलेर चुनावमा जाने भनेर यता कतै निर्णय हुँदा यिनीहरूको हावा खुस्किन्छ भने यिनीहरू देशको खम्बा चाहिँ कसरी भए? आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा आज भएको लफडा सम्बन्धीको विशेष रिपोर्ट देखाउनेछौँ। महाधिवेशन हुन नदिने मध्येका एक नेता विमलेन्द्र निधिसँग काङ्ग्रेसी कार्यकर्ताले चर्काचर्की गरेका छन् र निधिले भने आफूमाथि यो दुर्व्यवहार भएको बताएका छन्। यता महामन्त्री गगन थापा विरुद्ध पनि चर्को नाराबाजी भएको छ। यी समग्र विषयसहितको रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। रवि, बालेन र कुलमान एकतापछि अब रासोपाको आगामी राजनीतिक भविष्य कस्तो होला, एक विश्लेषणात्मक रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। काठमाडौँको कोटेश्वरमा रहेको कोज्मो एजुकेसन कन्सल्टेन्सीले वैदेशिक रोजगारीका नाममा झन्डै 400 व्यक्ति ठगी गरेको विषय पनि आजको कार्यक्रममा देखाउनेछौँ। यो कन्सल्टेन्सीले बुल्गेरिया र क्रोएसिया पठाउने भन्दै 18 करोड बढी रकम ठगी गरेको अनुमान गरिएको छ। यो विषय देखाउनेछौँ। र गत कार्यक्रममा हामीले कतारबाट 5 नेपाली चेली यातना खेप्न विवश भएर फर्किएको विषय पनि देखाएका थियौँ। आफ्नो देशमा फर्कन विवश भएको विषय देखाएका थियौँ। पीडित युवतीलाई विशेष गरेर कतारमा बिचल्लीमा पारेको, हातपात गरेको आरोप लागेका रेसनल ओभरसिज म्यानपावर कम्पनीका सञ्चालक लोकेन्द्र बहादुर कार्कीसँग हामीले यस विषयमा जवाफ लिएका छौँ। उनीसँग गरिएको संवाद पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यसबाहेक तपाईँ दर्शकहरूले आफ्ना समस्या गुनासा पनि कार्यक्रममा प्रत्यक्ष रूपमा जोडिएर सुनाउन सक्नुहुन्छ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 तपाईँका लागि खुला भइसकेको छ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, एमाले महाधिवेशनमा महासचिवमा प्रतिस्पर्धा गरेका सुरेन्द्र पाण्डेलाई उनकै चितवन एकबाट टिकट नदिने गरी अन्यको नाम सिफारिस भएको छ। ओली प्यानल बाहेकका सबैलाई यसै गरी किनारा लगाउने योजना एमालेमा सुरु भएको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 92%ले तालीमा र 8%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् ओली प्यानल बाहेकका सबैलाई यसै गरी किनारा लगाउने योजना एमालेमा सुरु भएको हो भन्नेमा बढी मत परेको छ। तालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले बिना कारण साबिकका सबै मन्त्री हटाएर मन्त्रीमण्डलमा नयाँ सेट ल्याएका छन्। सबै सांसदलाई कमाउने अवसर प्राप्त होस् भन्ने मनसायबाट यस्तो गरिएको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, नेपाली काङ्ग्रेसले पुसको अन्तिम साता नियमित महाधिवेशन गर्ने भनेर निर्णय नै गर्यो। अहिले भन्दैछ अब गर्दैनौँ। महाधिवेशन माग गर्नेहरूले सोध्दैछन्, गर्छौँ भनेर निर्णय गरिसकेपछि आफू खुसी सार्न पाइन्छ त? जवाफमा उनीहरू भन्दैछन् अब चुनावमा लाग्नुपर्छ, के को महाधिवेशन? चुनाव फागुन 21मा मात्र होइन, माघ 11मा पनि छ। राष्ट्रिय सभाको 18 सिटका लागि हुने चुनावमा काङ्ग्रेस एक्लै भिड्दा 15 सिटसम्म जित्छ भन्छन् कतिपयले, तर उसले 7 सिट लिएर बाँकी एमाले, माओवादी, मधेसवादीलाई बाँड्दैछ। आफूले पाउने सिट समेत अरूलाई बाँड्ने यो दल आखिर कस्तो हो? अहिले राष्ट्रिय सभामा बाँडेको सिट भोलि प्रतिनिधि सभामा ब्याजसहित असुल्ने दाउ हो भनौँ भने त्यस्तो चलाकी देखाएको उदाहरण छैन। 79को निर्वाचनमा सबैभन्दा ठुलो दल बनेको काङ्ग्रेस त्यसपछि निरन्तर अरूको भरिया मात्रै बन्यो। हुँदाहुँदा आज त महाधिवेशन पक्षधरहरूले काङ्ग्रेसका 6 भाइ मध्येका एक भाइ विमलेन्द्र निधिलाई कोटौला झै गरे। यसबीच विमलेन्द्र निधि समर्थक काङ्ग्रेस कार्यकर्ताले पनि महामन्त्री गगन थापा विरुद्ध व्यक्तिगत लालछनायुक्त नाराबाजी गरेका छन्। हेरौँ यो विशेष रिपोर्ट।
मंगलबार नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक बस्नु पूर्व सानेपास्थित पार्टीको केन्द्रीय कार्यालय बाहिरको दृश्य तनावपूर्ण देखिन्थ्यो। विशेष महाधिवेशनको माग गर्दै आएका पक्षधरहरूले पार्टी कार्यालय घेराउ गरेका थिए। संस्थापन पक्षका केही नेताहरू विरुद्ध अपशब्द सहित नाराबाजी गर्दै उनीहरूलाई कार्यालय प्रवेशमा रोक लगाउने प्रयास समेत गरिरहेका थिए। सभापति शेरबहादुर देउवा, प्रकाश शरण महत, कृष्ण सिटौला, आरजु राणा लगायतको नाम लिँदै जेनजी विद्रोह निम्तिनुमा दोषी ठहर गर्दै आक्रोश व्यक्त गरिरहेका थिए।
यो प्रकाश महत कहाँ पुर्याइदिनुहोस्, यो फटा कहाँ, कृष्ण सिटौला कहाँ पुर्याइदिनुहोस्, विमलेन्द्र निधि कहाँ पुर्याइदिनुहोस्, गोपालमान कहाँ पुर्याइदिनुहोस्, सख्यान कोइराला कहाँ पुर्याउनुहोस्, शेखर कोइराला कहाँ पुर्याउनुहोस्, आर्जु देउवा कहाँ पुर्याउनुहोस्, शेरबहादुर कहाँ पुर्याउनुहोस्। यी फटाहरूलाई यिनलाई हाँडीको मुसो दलेर जुत्ता मारेर लार लगाउनुपर्छ। यिनका काङ्ग्रेस हो, भोट हाल्ने जनता हामी, यिनीहरू कुर्सीमा बसेर सधैँ तछाड र मछाड। हामीलाई किन छैन, देश जलेको छ, हाम्रो मन रुवाएको छ, बुझ्नु भने कि यिनीहरूले जलायो देश, यिनीहरूले राम्रो गरे भए देश चल्थ्यो अहिले।
कार्यालय प्रवेश गर्ने क्रममा रोक लगाउन खोजेपछि कार्यकर्ता र नेता विमलेन्द्र निधिबीच त एकैछिन नोकझोक नै चलेको थियो। यो हेर्नुहोस्। घटनापछि नेता विमलेन्द्र निधिले आफूमाथि दुर्व्यवहार भएको बताएका छन्। विशेष महाधिवेशन गर्ने कि नगर्ने भन्दै आफूमाथि दुर्व्यवहार गरिए पनि विशेष महाधिवेशन पक्षधरले यहाँ कुनै कार्यक्रम नरहेको जानकारी गराएकोले दुर्व्यवहार गर्ने व्यक्ति काङ्ग्रेस नभएर अरू नै कोही भएको उनको दाबी छ।
मैले यो विशेष महाधिवेशनको म पक्षधर होइन भाइ, अब त्यो यहाँ सभ्य भएर शान्ति भएर कुरा गर्नुहोस् भन्दाखेरि अलिकति उच्छृङ्खल असभ्य भाषाहरू बोल्न थाले। अनि को हो तपाईँ भन्दाखेरि को हो तपाईँलाई चिनेन यार, अब मैले त त्यसको पुष्टि भयो नि त, उनीहरू काङ्ग्रेसी रहेनछ भने पुष्टि भयो। किनभनेदेखि विशेष महाधिवेशनका पक्षधर मध्येको एकजना प्रमुख मान्छे मधु आचार्यजीको वक्तव्य आएको रहेछ कि केन्द्रीय कार्यालय घेर्ने हाम्रो कार्यक्रम रहेनछ भनेपछि उनीहरू त विशेष महाधिवेशनको पक्षधर पनि रहेनछ, मुखबाट रक्सी गनाइरहेको थियो उनीहरूको, अब कोही उच्छृङ्खल तत्त्वहरू नै थिए।
यता विमलेन्द्र निधि समर्थक काङ्ग्रेस कार्यकर्ताले महामन्त्री गगन थापा विरुद्ध व्यक्तिगत लान्छनायुक्त नाराबाजी गरेका छन्। यो दृश्य पनि हेर्नुहोस्। पार्टीको नियमित 15औं महाधिवेशनको कार्यतालिका असफल भएपछि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा नेतृत्वमा विशेष महाधिवेशन गर्नुपर्ने अडानमा देखिन्छ। नियमित महाधिवेशनको सम्भावना सकिएपछि पार्टी स्वतः विशेष महाधिवेशनतिर अघि बढेको उनीहरूको तर्क छ। विधानको धारा 17 को 2 अनुसार 54% भन्दा बढी अर्थात् 2488 जना महाधिवेशन प्रतिनिधिहरूले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई असोज 29 गते विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर बुझाएको 3 महिना पुग्नै लाग्दा पनि नेतृत्वले टारेको भन्दै पक्षधरहरू आक्रोशित बनेका छन्। विधान अनुसार महाधिवेशन माग गर्दै हस्ताक्षर बुझाएको 3 महिनाभित्रै महाधिवेशन आयोजना गर्नुपर्ने हुन्छ। उक्त समय पुस 28 गतेसम्म छ। तर संस्थापन पक्ष नियमित कार्यतालिका नै परिवर्तन गरेर चुनावपछि मात्रै महाधिवेशन गर्ने पक्षमा छ। उसले नियमित महाधिवेशनलाई वैशाखमा सारेर अघि बढ्ने निर्णय गरिसकेको छ।
15औं महाधिवेशनका लागि प्रतिनिधिहरू छनौट भइसकेपछि विशेष अधिवेशन त पुराना महाधिवेशन प्रतिनिधिहरूबाट मात्रै सम्पन्न गर्ने अवस्था छ र त्यो पनि नियमित अधिवेशन नहुने अवस्थामा मात्रै गर्ने परिस्थिति हुन्छ। त्यसकारण अहिलेको अवस्थामा हामी नियमित अधिवेशनकै प्रक्रियामा गइसकेको हुनाले विशेष अधिवेशनको औचित्य छैन भनेर केन्द्रीय कार्य सम्पादन समितिको बैठकले चाहिँ निर्णय गरिसकेको अवस्था छ।
गम्भीर रूपबाट अहिलेको राष्ट्रिय परिस्थितिको बारे एउटा निकासा निकालौँ, सके त सबै बसेर निकालौँ, सहमतिबाटै निकालौँ, होइन? अब सहमति नगर्ने नै हो भने नि विशेष महाधिवेशन हुन्छ र त्यो विशेष महाधिवेशनमा सहभागी हुनुपर्छ।
यता महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको निर्देशनमा उनी पक्षधरहरूले पुस 27 र 28 गतेका लागि भ्रिकुटी मण्डपमा हल बुकिङ नै गरेर विशेष महाधिवेशन गर्ने तयारी तीव्र पारेका छन्।
कार्यविधि केन्द्रीय कार्य समितिले बैठक गरेर लिएर गयो, केन्द्रीय कार्य समितिले लिएर जान्छ। केन्द्रीय कार्य समितिले बैठक नगरिकन विशेष महाधिवेशन आयोजना हुने स्थिति अवस्था आयो भने विशेष महाधिवेशनले आफ्नो कार्यविधि आफै बनाउँछ र त्यो विशेष महाधिवेशनको आह्वानकर्ताहरूको जसको मागमा विशेष महाधिवेशनको आयोजना हुँदैछ त्यसले कुनै एउटा विशेष महाधिवेशन आफै छ, त्यो विशेष महाधिवेशन आफैले आफ्नो कार्यविधि बनाउँछ र त्यो कार्यविधिका आधारमा गर्नुपर्ने काम कारवाही अगाडि बढाउँछ।
यसले नेतृत्व नै फेर्छ कि नीतिमा मात्र कुरा गर्छ?
विशेष महाधिवेशनले आफ्नो कार्यविधि आफै बनाउने अधिकार भएकोले त्यो विशेष महाधिवेशनले के कार्यविधि बनाउँछ, मेरा आफ्नो चाहनाहरू छन्, नीति नेतृत्व सबै फेर्नुपर्छ भन्ने मेरो चाहनाको कुराहरू भयो है। तर विशेष महाधिवेशनले आफ्नो कार्यविधि के बनाउँछ भने विशेष महाधिवेशनको अधिकारको कुरा भयो, मैले त्यसको अधिकारलाई अतिक्रमण गरेर बोल्ने कुरा उपयुक्त हुँदैन।
राष्ट्रिय सभा चुनावमा अन्य दलसँग तालमेल गर्ने काङ्ग्रेसको निर्णय। मंगलबार पार्टीको केन्द्रीय कार्यालयमा बसेको काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठकले माघ 11 गते हुने राष्ट्रिय सभा चुनावमा अन्य राजनैतिक दलहरूसँग तालमेल गर्ने निर्णय गरेको छ। काङ्ग्रेस सहित एमाले, नेकपा र जनता समाजवादी पार्टी नेपालबीच राष्ट्रिय सभामा तालमेल गर्ने सहमति भएको छ। तर काङ्ग्रेसको आन्तरिक कलहले फागुन 21मा हुने प्रतिनिधि सभाको निर्वाचनलाई भने प्रभाव पार्ने देखिएको छ। सानेपाको मंगलबारको घटनाले संस्थापन पक्ष र इतर पक्षबीच दूरी र तनाव झनै बढाउने निश्चित छ।
दर्शकहरू, नेपाली काङ्ग्रेस बीच देखिएको यो आन्तरिक कलहका सन्दर्भमा थप कुराकानी गर्न हामीले प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडेका छौँ। नेपाली काङ्ग्रेसका पूर्व नेता कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा उहाँका सल्लाहकार, स्वतन्त्र बुद्धिजीवी र विशेष गरेर काङ्ग्रेस पार्टीका सम्बन्धमा राम्रो जानकार खेमराज सेडाईलाई हामीले जोडेका छौँ। खेमराज सर, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
नमस्कार, धन्यवाद। हजुर,
अब नेपाली काङ्ग्रेसको नसा नसा बुझ्नु भएको एक पाको बुद्धिजीवी हुनुहुन्छ तपाईँ। आज काङ्ग्रेसमा चलिरहेको विवाद बुझ्न सामान्य मान्छेहरूलाई गाह्रो परिरहेको अवस्था छ। विशेष महाधिवेशन, नियमित महाधिवेशन सम्बन्धी अब यो विवादमा कुन पक्षले ज्यादती गरिरहेको छ, तपाईँको बुझाइ के हो?
यसमा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि चाँडो भर्याङ चढ्न खोजेको छ, बुझ्नु भएन कि यो विशेष महाधिवेशन भन्ने नै यो बेकार हो, बुझ्नु भएन कि यो नेपाली काङ्ग्रेसको विधान के छ भनेदेखि चाहिँ नि यो प्रेसिडेन्टियल व्यवस्था हो। यो है प्रेसिडेन्ट भयङ्कर पावरफुल हुन्छ। कस्तोसम्म हुन्छ भने प्रेसिडेन्टले चाहिँ नि सभापतिले तपाईँको के हुन्छ भन्नुहुन्छ भने आह्वान गर्न नभनिकन महामन्त्रीले मिटिङ आह्वान शुद्ध गर्न सक्दैन, भन्नु भएन।
हजुर
र त्यस कारणले कुरा के छ भनेदेखि चाहिँ अहिलेको परिप्रेक्ष्यमा चाहिँ नि मैले के भन्छु भने अब मैले त पार्टी छोडिसकेँ है। जब तपाईँको चाहिँ नि एक महिना डेढ महिनाको अवधि राखेर जब चाहिँ नि पार्टीको महाधिवेशन गर्ने भनेर भन्ने हो, त्यही बेला मैले भनेको थिएँ अब यो अधिवेशन हुँदैन है, किनभने धेरै प्रकारका यहाँ वर्षौँ दिन गरेर त काङ्ग्रेसको धेरै गाह्रो हुन्थ्यो र त्यो यहाँ धेरै सदस्यहरू छन्, त्यो सक्रिय सदस्यको समस्या छ। अब त्यो हुँदा हुँदा चाहिँ त्यो भएन, नहुँदाखेरि चाहिँ अब यो के हो त भने सारा चौतर्फी गाई यात्रा हो कि
हजुर।
त्यो चौतर्फी गाई यात्रा हो, बुझ्नु भएन कि।
अब
र त्यस कारणले चाहिँ नि अब नेपालमा अब धेरै चिजहरू हुन बाँकी छन् है। यो सुरुवात हो। अब के छ भने विदेशी एजेन्सीहरू यहाँ पसिसकेका छ है, अब नेपालीहरूको हातमा केही पनि छैन कि त्यो
तर विशेष महाधिवेशन माग्नेहरूले चाहिँ अहिले विधानको धारा यति, उपधारा यति, यो बमोजिम हामीले माग गरिरहेका छौँ भन्ने किसिमको दावी गरिरहेका छन् नि त।
होइन। गरेर उहाँहरूले गरिरहनु भएको छ, ठिक छ, उहाँहरूलाई शुभकामना छ है।
हजुर,
जुन काम उहाँहरूले गर्नुभयो राम्रो गर्नु भएन, बुझ्नु भएन कि। र उहाँहरूले पनि के बुझ्नु पर्ने हो भने सभापति त्यति कमजोर अवस्थामा छैनन् है। र त्यस कारण चाहिँ अब यो फुटको सगारमा गएको हो है। यदि फुटेर गयो भने सर्वनाशको बाटोमा जान्छ, त्यही हो कुरा नि। यो फुट्न नहुने हो, फुट्ने अवस्था गयो अब।
विशेष महाधिवेशन हुन सक्ने स्थिति भएन भने यो पार्टीबाट गगन थापा, विश्वप्रकाश शर्माहरूको कित्ताकाट हुने, उनीहरूलाई चाहिँ भनौँ न एक प्रकारको कारवाही हुने सक्ने सम्भावना छ कि देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ?
अनि त्यो त भइहाल्छ, त्यो कति कुरा गर्ने।
ए कित्ता काटै हुन्छ उनीहरूलाई।
त्यो त भइहाल्छ। अब यिनीहरू के भइसक्यो भने के पार्टी फुटाएर जानु पर्यो है,
हजुर
के होइन भनेदेखि चाहिँ भने जति चाहिँ नि ऊ पुर्याउनु पर्यो, कोरम पुर्याउनु पर्यो है। त्यो पुर्याउनु नसक्ने बित्तिकै त अब त्यो त के त भन्ने चाहिँ विद्रोह हो नि त, बुझ्नु भएन कि? जस्तो सैन्य विद्रोहमा फेल खाएपछि कोर्ट मार्सल हुन्छ नि, त्यस्तै काङ्ग्रेस विधानभित्र पनि त त्यो छ नि त, नचाहिने प्रकारले त गर्नु भएन।
हजुर। तर गगन थापा समूहले विधान अनुसार चलाउँ भनेको कुरा काङ्ग्रेसका छ भाइले मान्दै मान्दैनन् भनेर भन्छन्। अब छ भाइहरूले अब चुनाव लागिसक्यो, के को विधान के को संविधान भन्दा रहेछन् नि।
होइन, एक प्रकारले के
यो त काङ्ग्रेस कतै लोभी पापीको चङ्गुलमा फसेको त होइन भन्ने खालको शङ्का पनि भयो।
होइन, लोभी पापी भन्दाखेरि पनि नियमित अधिवेशन त चाहिँ संस्थापन पक्षले तोकिदिइसक्यो होइन, तिमी देखिदिइ गर्न। अब त्यहाँसम्म पनि पूर्ण नहुने चाहिँ नि अब यो चाहिँ नि अब कसको खेल हो भन्ने कुरा बुझ्नुपर्छ यसमा, त्यो कुरा।
अब यो काङ्ग्रेसका नेताहरू आफ्नो पार्टी लोकतान्त्रिक हो भनेर भन्छन्, अहिले लोकतान्त्रिक आचरणको मामिलामा गगन पक्ष चुकेको हो कि अथवा देउबा पक्ष चुकेको, तपाईँको विश्लेषण के हो?
अब अहिले देख्दा यो सबै चुकिया हो, हेर्नुहोस् है।
हजुर
एक त यो के भने बेमौसमको बाजा हो त्यो चाहिँ नि विशेष महाधिवेशन भने है। र त्यस कारणले मेन कुरा के छ भने काम कुरो एकातिर, कुरो पक्ष ठिक्रीतिर, जसरी हुन्छ प्रधानमन्त्री हुने है कि संसदीय दलको नेता हुने, प्रधानमन्त्री हुने, चुनाव जित्ने। अब देश कहाँ पुग्यो, देशै रहन्छ कि रहँदैन भन्ने स्थितिमा छ है। यो बेला त काङ्ग्रेस जस्तो पार्टीले सोच्ने बेला आएको थियो है। त्यस कारणले चाहिँ नि महाधिवेशनमा उहाँहरू जुट्नु भएको छ र त्यस कारण यसले राम्रो गरेको छैन।
खेमराज सर, अब यहाँनिर मूल प्रश्न के हो भने 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई विशेष महाधिवेशनको माग गरेर त्यो हस्ताक्षर बुझाइसकेपछि अब विधान अनुसार त 3 महिनाभित्रमा चाहिँ महाधिवेशन गरिसक्नुपर्छ। अब यो काम कुरो एकातिर चाहिँ नि कसरी भइराखेको छ त्यसो भए?
मैले भने नि भने यो नेपाली काङ्ग्रेसको विधान के छ भने सभापतीय विधान छ कि है, सभापति भयङ्कर पावरफुल हुन्छ।
हजुर,
कतिसम्म छ भने महामन्त्रीलाई तपाईँको के हुन्छ भन्ने चाहिँ नि मिटिङ आह्वान गर्न सुपथ पनि सभापतिले भन्नुपर्छ, बुझ्नुभयो त?
अब यो कार्यवाहक तोकेर घर बस्न हिँडिसकेका सभापति देउबा अहिले नेपथ्यबाट किन चलखेल गरिरहेका छन्, कारण के हो त?
र त्यस होइन, त्यो त भइहाल्छ नि त्यो त है। त्यो त गगन थापाले भनिहाल्यो नि त, एउटा कार्यवाहक एउटालाई गर्ने अनि भित्र बसेर चाहिँ के त भन्ने चाहिँ गोटी चाल्ने भनेर उहाँले चार्ज लगाइरहनु भएको छ। तर अहिलेको परिप्रेक्ष्यमा चाहिँ के त भनेदेखि चाहिँ यदि साँच्चीकै गगन थापाजीहरू बलियो भयो भने त के त अब अधिवेशनमै साँच्चीकै अधिवेशन लडेर है अगाडि आयो भइहाल्छ, बुझ्नु भएन? त्यसै अर्को के होइन, म के त यो नेपाली काङ्ग्रेसको चाहिँ सभापति हो, बुझ्नु भएन कि? र त्यहाँ सभापतिले जे गर्छ त्यही हुन्छ, बुझ्नु भएन? त्यस कारणले उहाँहरूले पर्सेन्टेज पुर्याउनु भयो भने उहाँहरू आउनुहुन्छ होला है, आउनु भएन भने त अब चाहिँ नि कारवाहीको भागी हुनुपर्छ। त्यही
अब कथम कदाचित गगन थापाहरूले भने चाहिँ विशेष महाधिवेशन भयो भने त्यसले काङ्ग्रेसका को को नेताको हरिबिजोग हुन्छ?
होइन, धेरै हरिबिजोग हुन्छ नि।
जस्तै?
म एउटा कुरा के भन्छु भने गगन थापाजीले कुरा बुझ्नु भएन कि, यति म भनिदिन्छु संस्थापन पक्ष त्यति कमजोर छैन मैले बुझेअनुसार है, म हुँदासम्म है, बुझ्नु भएन कि? त्यो सभापति चाहिँ ऊ हो, त्यस कारणले चाहिँ सभापतिहरू जहाँ छन् ती नै पल्ला भारी हुन्छ, त्यही हो कुरा।
हजुर, अब जेनजी आन्दोलनपछि विशेष गरेर काङ्ग्रेसमा रूपान्तरण आउँछ, सुधार आउँछ भनेर पनि चर्चा भएको थियो, तर सुधारको कुनै सङ्केत तपाईँले देख्नु भएको छ र यो पार्टीभित्र?
होइन, सुधार आउँछन् भन्दाखेरि त अब जुन देशमा जुन भद्रगोल भयो भन्नु भएन कि, जुन प्रकारले वास्तवमा भन्ने हो भने त काङ्ग्रेसले त अब वास्तवमा भन्ने हो भने काङ्ग्रेसले पुरानो पार्टीहरूले त मुख देखाएर हिँड्ने बाटै छैन नि है। अब देश त सर्वनाश भयो, त्यत्र पैसाहरू कोठा दलेका छन्, एआई भनेको छ, उनीहरूले पेल्दै लगेका छन्, बोल्नु भएन कि?
हजुर,
र त्यस कारण उनीहरूले सजिलो सम्झिएको छ, त्यति सजिलो छैन है। त्यस कारण चाहिँ नि अब जहाँसम्म लाग्छ अब शेरबहादुरजीकै अनुहार हेरेर त चाहिँ के भने जनताले भोट नहाल्ला, ओलीकै अनुहार हेरेर जनताले भोट नहाल्ला है। त्यस कारण मैले यो के भनेको छु भने यो बेमौसमको बाजा बजिरहेको छ, त्यही हो कुरा।
अहिले गगन पक्ष, देउवा पक्ष दुवैतिरका नेताहरू बैठकका बैठक, बैठकका बैठक गरिरहेछन्, चुनाव मुखैमा छ, यिनीहरूको बैठक नै सकिएको छैन।
होइन, बैठकका बैठक त्यो होइन, गुड फर नथिङ, त्यो केही होइन।
काङ्ग्रेसीहरूले गर्न खोजेको के हो बताउनुहोस् त?
देश। हजुर हजुर,
काङ्ग्रेसीहरूले गर्न खोजेको चाहिँ के हो खासमा?
होइन, सर्वनाशको बाटोमा हिँडे, यदुवंशी नाश वास्तु नाश हुन्छ ल, त्यही हो। अहिले एकजुट हुनुपर्ने ठाउँमा यी फुटेर केही पनि अहिले पहिले त देश कसरी लाने भन्ने नै बसेर तर्क गर्ने बेला हो। यो अधिवेशन गर्ने होइन, अधिवेशन गरेर त्यही अनुहार आउनलाई किन अधिवेशन गर्ने भने?
हजुर,
अधिवेशनमा जस्तो ओलीले अधिवेशन गरे के गर्यो त भने जब उही अनुहार आयो। अधिवेशन भने त प्रत्येक उसमा नयाँ अनुहार आउनु पर्यो नि त। त्यही गगन थापा, त्यही विश्वप्रकाश, त्यो अर्को प्रकाश, त्यो अर्को सबै त्यही आउने हो भने चाहिँ अधिवेशन किन गर्ने फेरि? त्यो तोक्दै भइहाल्यो।
तपाईँको भनाइअनुसार, तपाईँको बुझाइअनुसार काङ्ग्रेस अब अधोगतिमा गयो, सर्वनाशको बाटोमा गयो, बीपीको आदर्श पोलेर खायो, यही होइन त?
ओली हो, त्यही हो। व्यक्तिको आदर्श बिर्स्यो कहाँ तपाईँको है? अस्ति मेलमिलाप दिवस त मनाएन काङ्ग्रेसले है।
हजुर
त्यस कारणले अस्ति त कृष्णप्रसाद भट्टराईको जयन्ती मनाएन काङ्ग्रेसले, बुझ्नु भएन? त्यस कारणले कहाँ काङ्ग्रेस छ र काङ्ग्रेसभित्र काङ्ग्रेसै खोजी भइरहेको छ नि है। त्यस कारणले चाहिँ नि अब धेरै मान्छेले छोड्दैछन्, तपाईँको सक्रिय सदस्य रिन्यू भएको छैन है।
हजुर।
त्यस कारण यिनीहरूलाई के छ भनेदेखि चाहिँ तातै खाउँ जल्दी मरौँ भन्नेमा गएको हो र यो सर्वनाशको बाटोमा हिँडेको हो है। यो झगडाले राम्रो गर्दैन, त्यही हो कुरा।
अहिले अब राष्ट्रिय सभामा विशेष गरेर काङ्ग्रेस एक्लैले प्रतिस्पर्धा गर्दा 12 देखि 15 सिटसम्म जित्छ भनेर मान्छेहरूले आकलन गर्छन्, तर 7 सिट लिएर बाँकी चाहिँ एमाले, माओवादी, मधेसवादी दलहरूले चाहिँ बाँड्दैछ। यसो गर्नुको कारण चाहिँ के हो भन्ने लाग्छ तपाईँलाई अन्तिममा अब?
होइन, अर्को केही पनि होइन। अब चाहिँ एक्ला एक्लै जाँदाखेरि त जनता कहीँबाटै विश्वास नहुने हो है। मिलेर जाँदाखेरि केही गर्न सकिन्छ कि भनेर हिँडे आउनु बुझ्नु भएन।
हजुर,
र त्यस कारणले अब अर्को चाहिँ नि अब एउटा ग्रुप निस्किया छ है। अब त्यो ग्रुपले पनि
डर चाहिँ कसको लागेको त? यिनीहरूलाई डर चाहिँ कसको लागेको खास?
डर चाहिँ अब अहिले दुई तिनजना मिलेका छन् होइन। अब यिनीहरूले राम्रो त गरेन, 33-34 वर्षमा देशलाई खतम पारिदिए होइन।
ए भनेको फागुन 21 का लागि पनि मिल्छन्, मिलेरै लड्छन्, मिलेरै भिड्छन् त यिनीहरू?
देश होइन, फागुन मेरो विचारमा जुन वातावरण सिर्जना भएको छ फागुन 21 गते नआउला,
ए फागुन 21 गते नै नआउने सम्भावना छ तपाईँ।
त्यो सम्भावना छ। जुन प्रकारले गयो नि अब नि, त्यस कारणले फागुन 21 गते धेरै टाढा छ ल, त्यही हो कुरा।
हजुर, हस् खेमराज सर, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई। ल।
दर्शकहरू, नेपाली काङ्ग्रेसमा देखिएको यो विवाद, आन्तरिक कलहले फागुन 21 को निर्वाचनमा पनि प्रभाव पार्ने आकलन समेत गरिएको स्थिति देखिएको छ। यो कहिले चाहिँ नि यसको निष्कर्ष निस्किन्छ, कहिले यो समाधानको बाटोमा निस्किन्छ, यसै भन्न सक्ने स्थिति छैन। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, राष्ट्रिय स्वतन्त्र पार्टीमा कुलमान घिसिङ र बालेन्द्र शाहको पार्टी एवं समूह मिसिएपछि यो दलले आगामी निर्वाचनमा खास सफलता पाउने चर्चा सुरु भएको छ। 79 सालको निर्वाचनमा राष्ट्रिय दलको मान्यता पाउँदै ठिकैको दलमा उभिन सकेको रासोपामा चर्चित र प्रभावशाली व्यक्तिहरू मिसिएपछि यसको आकार बढ्ने स्वाभाविक अनुमान सबैको छ। तर यी सबै पार्टी समूह व्यक्तिलाई व्यवस्थापन गर्न रासोपाको माथिल्लो तहले सक्ला? मङ्सिरमा विवेकशील साझा बिना शर्तमा मिसिएको थियो। पुसमा 7 बुँदे सहमति गरेर बालेन्द्र शाहको समूह मिसियो। लगतै उज्यालो नेपाल पार्टी मिसियो। हिजो नागरिक उन्मुक्ति पार्टीका नेता कार्यकर्ताको समूह पनि मिसियो। यो क्रम अझै पनि जारी छ। रासोपाले प्रधानमन्त्रीको अफर गरेर बालेन्द्रलाई भित्र्याएको थियो। हालै सभापति रवि लामिछानेले आउँदो आर्थिक वर्षको बजेट लेख्न थाल्नु भनेर उपसभापति स्वर्णिम वाग्ले लक्षित भाषण गरेका छन्। विवेकशील साझाबाट प्रवेश गरेका समीक्षा बास्कोटा र रन्जु दर्शना समानुपातिकबाट सांसद बन्ने तयारीमा छन्। यो प्रसङ्गले पार्टी निर्माणभन्दा अवसरको ललिपपले मानिसहरू रासोपामा प्रवेश गर्दैछन् कि भन्ने प्रश्न पनि जन्माएको छ। अवसरकै लागि मानिसहरू रासोपा प्रवेश गरेका हुन् भने भोलि त्यस्तो वातावरण बन्न नसक्दा उनीहरूले पार्टी परित्याग गर्न पनि सक्छन्। जस्तो कि बालेन शाह आफैले चुनाव हारे भने के उनी रासोपामा रहेर पार्टी निर्माणको काममा खटिरहन्छन् त? हेरौँ यो विशेष रिपोर्ट।
निकै कडा परिश्रमपछि राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँका मेयर बालेन्द्र शाहलाई आफ्नो पार्टीमा प्रवेश गरायो। रासोपा सभापति रवि लामिछाने र बालेन्द्र शाहबीच पुस 13 मा भएको 7 मध्ये चौथो बुँदामा प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने भनिएको थियो। पार्टी सभापति रवि लामिछाने आफै चुनाव लड्ने अवस्था नभएपछि रासोपाले भावी प्रधानमन्त्रीको रूपमा कुनै आशलाग्दो र लोकप्रिय अनुहार खोजिरहेको थियो। अनि जेनजी आन्दोलनपछि 6 महिने प्रधानमन्त्री हुन नचाहेका बालेन शाह पनि कुनै राजनैतिक मञ्च खोजिरहेका थिए, जसले उनको उच्च महत्वाकांक्षाको भारी बोक्न तयार भएको होस्। दुई पक्षको इच्छा परिपूर्ति हुने भएपछि बालेन र रविबीच सहमति भयो। रासोपामा भएका पछिल्ला गतिविधिले जनतामा गाढा प्रभाव देखिन्छ। रासोपाले बालेनलाई उधारोमै भए पनि देखाएको प्रधानमन्त्रीको ललिपप जस्तै सभापति रवि लामिछानेले सोमबार थारुवान अभियन्ता सहित बृहत राजनैतिक समायोजन घोषणा सभामा आफ्ना उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई पनि भावी अर्थमन्त्रीको ललिपप बाँडिसकेका छन्। उनले आगामी वर्षको बजेट लेख्न सुरु गर्नु भनेर स्वर्णिमलाई भाषण मार्फत भनेका छन्।
यो उत्साहलाई हेरेर म यति चाहिँ भन्न सक्छु, डाक्टर स्वर्णिम वाग्ले यहाँ हुनुहुन्छ, डाक्टर साहब आउने वर्षको बजेट लेख्न सुरु गर्नुहोस्।
यो दृष्टिकोणबाट हेर्दा चुनाव अघि नै रासोपाले आफ्नो तर्फबाट प्रधानमन्त्री र अर्थमन्त्रीको टुङ्गो लगाएको वा वचन दिइसकेको छ। यो वचन पुरा हुन सबैभन्दा पहिले त प्रधानमन्त्रीका उम्मेद्वार बालेन र अर्थमन्त्रीका उम्मेद्वार स्वर्णिमले चुनाव जित्नुपर्छ। तत्कालीन नेकपा माओवादी केन्द्रले दिएको अवसर प्रयोग गर्दै नेपाली समाजमा लोकप्रियता हासिल गरेका कुलमान घिसिङ समेत अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा छन्। उनले पनि आफ्नो उज्यालो नेपाल पार्टीलाई रासोपामा विलय गराए। माओवादी कार्यकर्ता सरल सहयात्रीले सामाजिक सञ्जालमा कुलमान घिसिङ तत्कालीन माओवादी पार्टीको ऊर्जा विभागको सदस्य रहेको लेखेका थिए। अहिले नेपाली कम्युनिस्ट पार्टी गठन गरेका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि कुलमानलाई आफ्नोतिर तान्ने भरमर्दुर प्रयास गरे। जनार्दन शर्माको प्रगतिशील लोकतान्त्रिक पार्टी र कुलमानको उज्यालो नेपाल एक हुने अन्तिम तयारी पनि भयो, तर उनी रासोपामा मिसिए। प्रचण्डको पार्टीमा जाँदा प्रधानमन्त्री हुने सम्भावना नहुने र शर्माको पार्टी चुनावपछि प्रधानमन्त्रीको दावी गर्ने हैसियतमै नहुने देखेपछि कुलमानले सम्भावनाको विश्लेषण गरेर रासोपासँग एकता गरे। रासोपाले बालेनलाई प्रधानमन्त्रीको रूपमा अघि सारेको भए पनि उनका व्यक्तिगत दम्भ, अहंकार, उच्च महत्वाकांक्षा, मेयरका रूपमा उनका असफलताका चाङहरूले बालेन चुनावमै किनारा लाग्ने सम्भावना पनि देखिन्छ। यही विश्लेषण गरेर कुलमानले रासोपासँग पार्टी एकता गरे। रासोपाबाट बालेन प्रधानमन्त्री बन्न सकेनन् भने विकल्पमा कुलमान नै रहनेछन्। अर्थात् कुलमानको रासोपा प्रवेश पनि अनियोजित र विश्लेषणविहीन भने छैन। पार्टीको लोकप्रियता कायम राख्न रासोपाले चर्चित व्यक्तिहरूलाई आकर्षित गर्ने प्रयास गरिरहँदा बालेनको तर्फबाट समानुपातिकमा परेका धनाढ्य विदुषी राणा र सचिन ढकाल दुवै विवादमा परे। मेयरका रूपमा बालेनले गरिखाने वर्गलाई झम्टिने, मतदातासँग दूरी बनाउने, राजसी विलासमा रमाउने गरेको भनेर आलोचना हुँदै आएको छ। उनको समानुपातिकको सूची हेर्दा उनी गरिखानेका मात्रै दुश्मन बनेको तर धनाढ्यका लागि प्रिय रहेको संकेत गर्छ। कतिपयले भन्ने गरेका छन्, मेयरभन्दा काठमाडौँबाट गरिब लखेट्यौ, प्रधानमन्त्री भयो भने देशबाटै लखेट्छौ होला। मङ्सिरमा विवेकशील साझाका नेताहरूले निशर्त रासोपामा पार्टी विलय गराए। विवेकशील साझा नाममात्रकै पार्टीमा सीमित भइसकेको थियो। आगामी निर्वाचनमा पनि यसले कुनै चमत्कार गर्ने सम्भावना थिएन, तर रासोपासँग एकता हुँदा केही लाभ नेताहरूले पाउने सम्भावना थियो। जसअनुसार अहिले केही नेता समानुपातिकमा परेका छन्, केहीले टिकट पाउने सम्भावना पनि छ। विवेकशीलसँग एकता गर्दा रासोपाका नेताहरूले उज्जवल थापाले देखेको सपना हामी पूरा गर्छौँ भनेका थिए। सोमबार थारू अभियन्ताहरूसँगको एकता हुँदा सभापति लामिछानेले टिकापुर घटनालाई गलत ढङ्गबाट बुझेको रहेछु भन्दै माफी मागेका छन्। टिकापुर घटनामा दोषी ठहर भएका लक्ष्मण थारूलाई समेत पार्टी प्रवेश गराएका छन्। पहिलेको नागरिक उन्मुक्ति पार्टीका सुदूरपश्चिम प्रदेशका सांसद लक्ष्मण किशोर चौधरी पनि रासोपामा प्रवेश गरेका छन्। नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठले चौधरीलाई कारवाही गर्ने तयारी गरेपछि अहिले उनले अपत्यारिलो ढङ्गबाट कुलमानलाई भेट्न जाँदा झुक्क्याएर पार्टी प्रवेश गराइदिएको बताएका छन्। महिला अधिवक्ता विरुद्ध आपत्तिजनक अभिव्यक्ति दिएको भनेर विवादमा परेका खगेन्द्र सुनार पनि रासोपामै प्रवेश गरेका छन्। उनले हाम्रो पार्टी नेपाल दर्ता गराएका थिए। रासोपाको पक्षमा जनलहर उचाइमा भएको बेला यो पार्टीमा प्रवेश गर्नेहरूको लर्को लागेको छ। यस्तो लर्कोमा काबिल र चरित्रमा दाग नलागेका मात्र होइनन्, विवादित पात्र प्रवृत्ति पनि प्रवेश गर्दैछ। यस्ता सबै प्रकारका व्यक्ति र प्रवृत्तिको प्रवेशले रासोपा वैकल्पिक राजनैतिक शक्ति नै बनिरहन्छ कि काङ्ग्रेस एमाले जस्तै पार्टी बन्छ भन्ने प्रश्न पनि उब्जिएको छ। फरक फरक विचार, आदर्श, सिद्धान्त बोकेका मानिसहरू रासोपामा प्रवेश गरेका छन्। प्रवेश गर्नेहरूले पार्टीको केन्द्रीय समितिमै पनि स्थान बनाएका छन्। कतिपय समानुपातिकमा पनि परेका छन्। आगामी निर्वाचनमा रासोपाले देशभर नै उम्मेद्वार उठाउने निश्चित छ। त्यसमा रासोपाले पूर्वघोषित नीति आदर्शसँग नमिल्ने पात्रहरूले पनि टिकट पाउने निश्चित छ। यस्तो अवस्थामा रासोपा काङ्ग्रेस एमाले भन्दा भिन्न, सफा र नैतिकवान पार्टी बनिरहन सक्ला।
दर्शकहरू, एउटा विश्लेषणात्मक रिपोर्ट हामीले प्रस्तुत गर्यौँ। यस्ता कैयन प्रश्नहरू उब्जिएका छन् र यस सम्बन्धमा आज हामी विशेष गरेर रासोपाको बृहत पार्टी समायोजन कार्यक्रममा देखिएका सुदूरपश्चिम प्रदेश सभाका सदस्य लक्ष्मण किशोर चौधरीसँग हामी कुराकानी गर्छौँ, जो साबिक नागरिक उन्मुक्ति पार्टीका सांसद हुन् र उनले आफू कुनै दलमा प्रवेश नगरेको प्रतिक्रिया दिइरहेका छन्। यद्यपि उनको दल प्रवेश भएको रासोपामा भन्ने किसिमको विषय बाहिरिएपछि यसबारेमा प्रतिक्रिया दिइरहेका छन् र यसको खास कारण के हो, उनले किन चाहिँ विषय परिवर्तन गरे, किन युटर्न भए, यस सन्दर्भमा कुराकानी गर्नको लागि हामीले टेलिफोन सम्पर्कमा उहाँलाई जोडेका छौँ। लक्ष्मण किशोर चौधरी हाम्रो सम्पर्कमा आउनुभएको छ। माननीयज्यू, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद, नमस्कार।
अब तपाईँ हिजो रासोपामा प्रवेश गर्नुभएको थियो, एक दिनमै फेरि युटर्न मारेर प्रवेश गरेको होइन भनेर भन्दै हुनुहुन्छ, खास कुरा के हो?
होइन, जब प्रवेशै गरेको छैन भने किन प्रवेश गरेको भनेर भन्छु र?
तपाईँ प्रवेश गर्नुभयो भनेर चाहिँ नि व्यापक रूपमा समाचारहरू आइरहेको थियो, तपाईँ त्यहाँ समायोजन सभामा पनि देखिनु भएको थियो।
म त्यो राष्ट्रिय सभागृहको भित्र प्रवेश गरेँ, स्टेजसम्म पनि खडा भएँ, त्यहाँ ठाउँ नभएर मिडियाकर्मीहरूले फोटो खिचेर लाइभ प्रसारण गरे।
हजुर
त्यो प्रवेश गर्नेहरूको नाम रहेछ त्यहाँ, त्यसैमा एनाउन्सरले चाहिँ त्यही भनिदिया रहेछ। म त बाहिर हल पछाडि थिएँ, एउटा उसमा सोफामा बसिरहेको थिएँ।
हजुर
तिन चारजनाले भने कि तपाईँको नाम लिइरहेछ, जानुहोस् भनेर।
हजुर।
त्यसपछि गएँ, सबैजना म बाहेक अरू सबै प्रवेश गरेको सही हो, सत्य हो।
अनि किन ढाँट्नुभयो त? होइन म कहाँ प्रवेश गरेको भनेर भर्खरै भन्नु
म किन ढाँट्छ, यो हातमा यो सुनको ऊ लगाइरहेको छु र किन ढाँट्छु र? मेरो कार्यकाल छँदैछ 2 वर्ष 84सम्म, अनि म के का लागि, म न चुनाव लड्ने न केही लड्ने, अनि म के का लागि कुनै दलमा प्रवेश गर्छु?
भएको चाहिँ के थियो? तपाईँको नाम आइहाल्यो अनि त्यस पछाडि तपाईँ जानुपर्ने बाध्यता भयो कि के भयो?
मैले त्यहाँ एकजना सचिवालयसँग सम्बन्धित मान्छेलाई सोधेको थिएँ र केही पूर्वतिरका तराईका साथीहरू भन्दै थिए, ल तपाईँ कता हुनुहुन्छ, म काठमाडौँमा छु भने।
हजुर
यसो भेटौँ न, कहाँ भेटौँ भनेपछि सबै राष्ट्रिय सभागृहतिर भेटिन्छन्, उतैतिर आउनुहोस् भने। र
हजुर
अर्को कुरा सचिवालयसँग सम्बन्धित मान्छेहरूलाई सोधे को को आउनेछ आज, रविजी, बालेनजी अनि कुलमानजी पनि आउनुहुन्छ भन्ने कुरा उहाँहरूले मलाई जानकारी गराउनु भएको थियो।
हजुर
म खास त्यहाँ गएको कुलमान मन्त्री कुलमानजीलाई भेट्न हो,
हजुर हजुर।
किनभने हाम्रो क्षेत्रको अर्को प्रदेश मान्नेहरू र बर्दियाका प्रदेश मान्नेहरू उहाँहरूले केही योजनाहरू हाल्नु भएको रहेछ त्यस मन्त्रालयबाट।
माननीयज्यू, हिजो अब मञ्चमा 15-20 जना मान्छे थिए, तर मास्क लगाएर चाहिँ तपाईँ मात्रै उभिनु भएको अवस्था पनि थियो होइन? अरूले मास्क लगाएका थिएनन्। खासमा मास्कले, एकैछिन सुन्नुहोस् न, मास्कले मुख अनि टोपीले टाउको छोपेपछि खुसुक्क रासोपाको सदस्य हुने योजनामा हुनुहुन्थ्यो, मान्छेले चिनिहाले, समाचार आइहाल्यो, अनि त्यस पछाडि तपाईँलाई गाह्रो परेको हो।
होइन, म मास्क त म ट्रान्सप्लान्ट, यो किडनी ट्रान्सप्लान्ट गरेको भर्खर 3-4 महिना भइरहेछ, अनि मैले लाउनै पर्छ, पन्जा लाउनै पर्छ त्यस्तो ठाउँमा जाँदाखेरि।
ए, तर के भनिँदैछ भने अध्यक्ष रञ्जिता श्रेष्ठले कारवाही गर्छु भनेपछि तपाईँ तर्सिनु भयो भन्ने चर्चा बाहिर छ।
होइन, रञ्जिताले मलाई किन कारवाही गर्छिन् र के छ र उनीसँग मेरो लिनु दिनु, तिनले कारवाही गर्दैमा हामी तर्सिने हो र?
उहाँले तपाईँसँग फोनमा कुराकानी गर्नु भएको छ कि छैन?
छैन, कुरै गर्न सक्नुहुन्न, कुरै गर्नु भएको छैन।
छैन। अनि कुलमानलाई खोज्दै जाँदाखेरि च्याप्प समातेर रासोपाका नेताहरूले शपथ खुवाइदिइहाले होइन त तपाईँलाई, त्यही होइन त?
शपथ खुवाएन, मैले घन्टी पनि लगाएँ, टिका पनि लगाएन, त्यहाँ हस्ताक्षर पनि गरेको छैन, केही छैन, खालि पनि उनीहरू एकतर्फी भनेर हुन्छ। एनाउन्सरले कुलमानलाई मलाई चाहिँ हलमा हुनुहुन्छ भने बोलाइदिनु होला भनेको थिएँ मैले एकजनालाई।
तपाईँको नाम चाहिँ कसरी अनाउन्स भयो त?
अनि उसले चाहिँ ल सुदूरपश्चिमको मान्छे पनि आउनु भएको छ यता भेटघाट गर्न भने होला, तर एनाउन्सरले त्यो प्रवेश गर्नेहरू त्यहाँ उभिसकेपछि त्यही लाइनमै उसले मेरो नाम लिइदिएपछि उसले सबै प्रवेश गर्नेहरू हुन् भनेर भनिदियो होला। अनि त्यो त मैले सुनिनँ, म हलको पछाडि थिएँ, सोफामा बसिरहेको थिएँ। अनि 3-4 जनाले भने तपाईँको नाम आइरहेछ, बोलाइरहेछ भित्र भनेर त्यहाँ हेर्नु गएको।
यदि त्यस्तो हो भने त अब रासोपाको पार्टी कार्यालय वरपर हिँड्न पनि डरमर्दो भयो त, समातेर पार्टी प्रवेश गराइदिइहाल्छन् कि भन्ने डर पो भयो होइन?
होइन, पार्टी होइन, त्यो सभागृहमा जो पनि जान सक्छ नि, सबै त्यहाँ हलभित्र बस्नेहरू सबै के रासोपाका थिए, पत्रकारहरू सबै मिडियाकर्मीहरू के त्यो रासोपा थिए, अरू त्यो के उफ्रिरहेको थिए कार्यकर्ता भन्दै को
तपाईँको त नामै अनाउन्स भयो भनेर भन्नुभयो नि त।
नाम एनाउन्स त गरे होला त त्यहाँभित्र स्टेजबाट। मलाई त बाहिर त्यहाँ 3-4 जना ढोकानिर उभिरहेको थियो, तिनीहरू लक्ष्मण किशोर को हो त्यहाँ बोलाउँदैछन् भनेर भनेपछि म भित्र गएको। म त हो हल्लामा पनि त्यति बस्दैन नि, खास भिडभाडमा बस्दैन।
हजुर,
अनि त्यसैले त्यहाँ अगाडि ठाउँ पनि थिएन त्यो हलमा, अनि स्टेजमै अलि पोर्टेबल लाग्यो, त्यहीँनिर उभिदिएँ म पनि त्यतिर।
अब माननीयज्यू, तपाईँको यसअघि विशेष गरेर आर्थिक लेनदेनको अडियो सार्वजनिक भएको थियो, त्यो बेला मुख्यमन्त्रीले दबाब दिएपछि मन्त्री पदबाटै तपाईँले राजीनामा दिनुभएको थियो। यो विवादलाई तपाईँ मन परेको हो कि अथवा तपाईँलाई विवाद नै यो मन परेको हो, के हो त? यो किन पटक पटक तपाईँको विवाद आइरहन्छ?
होइन, यो अडियो काण्ड पनि सुनियोजित हो, जसले चाहिँ मलाई नियोजित रूपमा फसाउन खोजे।
हजुर
मेरा विरोधी पनि छन्, समर्थक पनि छन्, अब केही भन्नु पर्यो, राजनीतिमा यस्तै हुन्छ। तर जुन अडियोमा बोलिएको कुरा थियो त्यो चाहिँ निजी वन सम्बन्धीको कुरालाई लिएर अडियोमा बोल्नेहरूले बोलेका थिए। म त नयाँ नयाँ थिएँ, भर्खर साउनको 23 गतितिर शपथ ग्रहण गरेको थिएँ। त्यो अडियो लगभग लगभग गौरा पर्व 5-6 गते पछिको 7-8 गतेतिरको त्यो मलाई त्यति बेलाको पूर्व के भन्छ वन मन्त्री सङ्घीय नारद मुनि राणाले बाटोमा भेट भयो त्यहाँ धनगढीमा, भाइ तपाईँ वन मन्त्री बन्नु भएको रहेछ, बधाई छ, कुरा गरौँ, के के छ तपाईँले नलेज छ कि छैन, म टिप्स दिन्छु भनेर भनेको थिएँ।
हजुर
ल त चिया खान आउनु होला च्याम्परमा भने आउनुभयो। उहाँ आएर कुरा गर्नुभयो। उहाँहरूले 5-6 प्रकारको वनहरू हुन्छ, राष्ट्रिय वन, के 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 निकुञ्ज वन भन्दै, अनि सामुदायिक वन, साझेदारी वन, निजी वन भन्दै यस्तै यस्तै भन्नुभएको थियो। निजी वन सम्बन्धी चाहिँ फाइल अगाडि बढाउनु पर्यो भनेर उहाँले भन्नुभएको थियो। मैले सचिवसँग सल्लाह गरेँ, यसमा नलाग्दा हुन्छ उहाँले भन्नुभयो सचिवजी, होइन।
हजुर,
अनि फाइल मेरो त्यो घरमै थियो, मैले साइन पनि गरेन। तर जब चैतको 2 गते सुखा के त ढलापडा होला, त्यो चाहिँ क्याबिनेटबाट कानुन मन्त्रालयबाट मैले साइन गरेर मात्रै त्यो वनको कानुन बन्ने होइन। त्यति बेला वन मन्त्रीले सचिवले ल्याएको फाइललाई हस्ताक्षर गरेपछि कानुन मन्त्रालयमा जान्छ, नेपालको कानुन सम्मत छ भने पास गरेर उसले अर्थमा जान्छ, अर्थले पनि त्यो वन सम्बन्धी उ गर्नु पर्यो भने सक्छु भनेपछि त्यो चाहिँ क्याबिनेट उसमा जान्छ, मुख्यमन्त्रीको क्याबिनेटमा। त्यहाँ सबै प्रदेशका मन्त्रीहरूले पास गर्यो भने उसमा टेबल हुन्छ संसदमा, संसदले पास गर्यो भने।
ल ठिक छ। यो तपाईँको अब यो विवाद पटक पटक आइरहने भएको हिसाबले मैले तपाईँलाई यो प्रश्न सोधेको। अन्तिममा यो बताउनुहोस् कि फेरि पनि म मेक स्योर गर्न चाहन्छु, तपाईँ नेपाली कम्युनिस्ट पार्टीमा कि रासोपामा त?
म अहिले नागरिक उन्मुक्ति पार्टीमै छु।
हजुर,
नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष र नेपाली कम्युनिस्ट पार्टीको अध्यक्षले हात मिलाएको फोटो हामीले हेऱ्यौँ न्युजमा पनि।
तपाईँको पार्टी त विलय भइसक्यो नि प्रचण्डको पार्टीसँग।
होइन, अहिलेसम्म निर्वाचन आयोगले आधिकारिक उ दिएको छैन हामीलाई। आधिकारिक पत्र परिपत्र पनि सुदूरपश्चिममा कुनै पनि मान्यलाई अथवा संसदीय दलको कार्यालयमा आएको छैन। तबसम्म हामी चाहिँ अहिलेसम्म नागरिक उन्मुक्ति पार्टी नै हो, ढकियावाला, रञ्जितावाला।
हजुर,
अनि त्यसपछि यदि विधानतः कानुनतः चाहिँ मिल्ने अवस्था छ भने हामी स्वतः त्यतातिर जान सक्छौँ, त्यो हो।
रासोपा चाहिँ होइन।
नै रासोपामा म प्रवेशै गरेको छैन, अरू साथीहरू प्रवेश गरे त्यो सत्य हो।
हस् हस् हस्, समय र संवादका लागि धन्यवाद माननीयज्यू।
ल धन्यवाद हजुर।
दर्शक महानुभावहरू, उहाँका बारेमा केही समाचारहरू सार्वजनिक भएका थिए, विवाद भएका थिए, अन्यलता थियो उहाँसँग, त्यसकारण पनि हामीले कुराकानी गऱ्यौँ। अब आजको अर्को विषय यहाँहरू समक्ष प्रस्तुत गरिहाल्छु। युरोपेली मुलुकमा रोजगारीको अवसर भनेर सामाजिक सञ्जालमा फैलाइएका झुटो प्रचारलाई सत्य मानेर लगानी गर्दा सयौं व्यक्ति ठगिएका छन्। कोटेश्वरमा कोज्मो एजुकेसन कन्सल्टेन्सी खोलेर यसका केही कर्मचारी समेत राखेर यसका सञ्चालकले प्रति व्यक्ति 5 लाखसम्म असुली गरेका थिए। झन्डै 400 जनाबाट उनीहरूले असुलेको रकमको मोटामोटी हिसाब गर्दा 17-18 करोड रुपैयाँ असुल भएको पीडितहरूको अनुमान छ। पीडितहरूले दिएको जानकारी अनुसार लालबाबु राम नाम गरेका व्यक्ति ग्रिसमा बस्छन्। उनैले चलाएको यो गोरख धन्दाबाट यति धेरै मानिसहरू एकैपटक ठगीको शिकार भएका छन्। हेरौँ यो विशेष रिपोर्ट।
दृश्यमा देखिएको यो भिडभाड मंगलबार दिउँसो प्रहरी वृत्त नयाँ बानेश्वर 3 कुनेको हो। सयौंको संख्यामा उपस्थित भएका व्यक्तिहरू वैदेशिक रोजगारीको नाममा ठगीको शिकार बनेका पीडितहरू हुन्। ठगीमा संलग्नहरूलाई आफैले समातेर प्रहरी कार्यालयमा बुझाएपछि मंगलबार दिउँसो प्रहरी वृत्त 3 कुनेमा पीडितहरूको भिड लागेको थियो। पीडितहरूले यसबारे गुनासो गरेपछि सिधा कुरा जनतासँगको टिम स्थलगत रिपोर्टिङका लागि पुगेको थियो।
पीडित युवाहरूले कोजमो एजुकेसन कन्सल्टेन्सीले 300 देखि 400 व्यक्तिहरूबाट 17 देखि 18 करोड रुपियाँसम्म ठगी गरेको अनुमान गरेका छन्। उक्त कन्सल्टेन्सीबाट ठगिएका कतिपय पीडितहरू युरोपका देशहरूमा रहेको र कोही दिल्लीमा अल्पत्र परेको बताइएको छ।
हामीले त के भयो भने नेटबाट हेर्दा पनि उहाँहरूको टिकटक होइन जुन सञ्जालमा हाल्नु भएको थियो, तपाईँको ग्रिस, मेन ग्रिस, यता रोमानिया, हरेक विभिन्न देशमा जाने उहाँहरूले एउटा अफर हाल्नु भएको थियो र हामीले चाहिँ अलिकति सस्तो पनि लाग्यो। टोटली मान्छेहरूसँग हाम्रो त 300-400 जनाको कुरा छ र अन्य देशबाट पनि हुनुहुन्छ भन्ने कुरा छ। 17-18 करोडको हाराहारीमा चाहिँ ठगी भएको छ।
काठमाडौँको कोटेश्वरमा कार्यालय रहेको कोजमो एजुकेसन कन्सल्टेन्सीले वैदेशिक रोजगारीको नाममा प्रति व्यक्ति 1 देखि 5 लाख रुपियाँसम्म ठगी गरेपछि पीडितहरूले नै कन्सल्टेन्सीका म्यानेजर हिमा नाइके र काउन्सिलर आस्था खड्कालाई नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएका छन्।
उनीहरू आएर अफिस खोलेका थिए, कुन प्रयोजनले खोल्न आए दुईजना मात्रै होइन, त्यो हामीले सूचना पाउने बित्तिकै हामीले अफिस घेर्यौँ र सम्बन्ध भएर हामीले उहाँहरूलाई नियन्त्रणमा लिइहाल्यौँ। नियन्त्रणमा लिइसके पछाडि हामी एकदम अतालिएको थियौँ। त्यो नजिकमा कोटेश्वर प्रहरी चौकी हुँदा हुँदै पनि हामीले त्यहाँ नलगेर उहाँहरूलाई हामीले सिधै वैदेशिकमा लिएर गयौँ। तर त्यहाँ पनि साधारण दर्ता गर्ने कुराहरू भयो। त्यसो भइसकेपछि कालीमाटीको इन्सपेक्टर साहब आउनुभयो र कालीमाटीमा गएर हिजो दिनभरि छलफल गरियो अनि कालीमाटीले उहाँलाई छोडिदिनु भयो। छोडिदिइसकेपछि उहाँहरू ट्याक्सी चढेर जाने क्रममा हुनुहुन्थ्यो, तर हामीले बाइकले फेरि घेरेर उहाँलाई राति समातेर लिएर आएर अनि कोटेश्वर प्रहरीमा हामीले जिम्मा दियौँ।
ठगी गर्ने कोजमो एजुकेसन कन्सल्टेन्सीका सञ्चालक सर्लाहीका लालबाबु राम भएको र उनी ग्रिसमा बस्ने गरेको जानकारी कर्मचारीले दिएको पीडितहरूले बताएका छन्। पीडितहरूबाट कन्सल्टेन्सीका कर्मचारीहरूले पुलिस रिपोर्टका लागि 25 देखि 30 हजार रुपियाँ र वर्क पर्मिटका लागि 2 लाख रुपियाँसम्म असुल गरेका थिए।
फर्स्टमा एउटा पुलिस रिपोर्ट भनेर कोही कोही साथीहरूलाई 30,000, कोहीलाई 25,000, 20,000 यसरी नै उहाँहरूले लिनुभएको रहेछ। हामीले चाहिँ 25,000 बुझाएको हो, कोही साथीले 30,000 बुझाउनु भएको रहेछ। र मैले त्यसपछि वर्क पर्मिटमा आएपछि हामीले 2-2 लाख यसरी पैसा बुझायौँ।
आस्था खड्का भन्ने चाहिँ काउन्सिलर हो र उहाँले काउन्सिलिङ गरेर उहाँले गाइड गरेर पैसा हाल्न लगाउनेदेखि लिएर सबै पैसा माग्ने, गाइड गर्ने, इन्डियाको यो सबै हामीलाई जति पनि आउँछ यो सबै कुराहरू उहाँहरूबाट भएको।
मैले 2 लाख रुपियाँ दिएँ, मैले चेकबाट दियो, 25,000 पनि मैले चेकमै दियो। त्यस पछाडि तपाईँको आयो हामीलाई चाहिँ नि भेषको लागि इन्डिया जानु पर्यो। इन्डिया जानु पर्यो भनिसकेपछि ल तपाईँसँग 18,000 लिएर आउनुहोस्, हामी प्याकेजमा जान्नौँ, हामीसँग यत्रो पैसा छैन, हामी चिनेको जानेको गाडीहरूमा जान्छौँ भन्दाखेरि पनि उहाँले मान्नु भएन। त्यस पछाडि ल हुन्छ त सबैजना अब एकैचोटिमा प्याकेजमा जाने भएपछि सबै साथीहरू हुलमुल सबैजना राम्रो हुन्छ भन्ने हिसाबले हामी त्यहाँ गयौँ। त्यहाँ आइसकेपछि तपाईँले आइतबारको दिन चाहिँ 4 तारिकमा दिन आउनुहोस् भनेर भन्यो। बेलुका शनिबारसम्म कन्ट्याक्टमा छ, त्यहाँबाट छैन। बिहान हामी चाहिँ लुगासुगा लाएर झोला बोकेर आयो, यहाँ अफिस आउँदा कोही पनि छैन।
कोटेश्वरमा रहेको रहेछ अफिस, कोजमा कन्सल्टेन्सी प्राइभेट लिमिटेड भन्ने। अनि त्यहाँ म आइसकेपछि बुझिवरी अनि त्यहाँ बुझ्दाखेरि सर राम्रो छ, कमाइ पनि राम्रै हुन्छ, मिनिमम 2 लाख कमाइन्छ नेपालमा। अब तपाईँहरू हामी जस्तो युवा नेपालमा, मैले चाहिँ कृषिमा काम गर्छु, उहाँ चाहिँ प्याकिङमा भनेर चाहिँ भन्यो। अनि त्यस कारणले गर्दाखेरि उसले पनि नेपाली युवाहरू यहाँ बसेर हल्लिएर काम हुँदैन, कमाउनु पर्छ, 2 लाख आउँछ भनेपछि अनि हामी पनि त्यसमा लागि पऱ्यौँ। टोटल 2,29,000 मैले बुझाएँ।
सुरुमा कन्सल्टेन्सीका कर्मचारीहरूले युवाहरूलाई तपाईँहरूको रकम फसेमा कन्सल्टेन्सी नै जिम्मेवार हुने बताएपछि आफूहरूले ढुक्क भएर रकम बुझाएको उनीहरूले बताएका छन्।
सामाजिक सञ्जाल फेसबुकको माध्यमबाट चाहिँ यसको विज्ञापन देख्यो। विज्ञापन देखेपछि अफिस भिजिटकोमा गयौँ। जाँदाखेरि चाहिँ सबै कुरा हामी गर्छौँ, जिम्मा लिन्छौँ, यो एकदम जेन्युन छ भनेर चाहिँ प्रलोभन देखाइयो। त्यसो हुँदा बेरोजगारीको समस्याले पर्दा विदेश जानै पर्ने बाध्यता भएको कारणले हुन्छ नि त भनेर प्रोसेस गरियो। र पहिलो चरणमा चाहिँ पुलिस रिपोर्टको लागि चाहिँ भनेर 25,000 मात्रै सानो एमाउन्टबाट सुरु गरियो जसरी ठग्नको लागि।
मेरो सहित मेरो बहिनीको गरेर 1,53,000 क्यास। त्यहाँ कर्मचारीहरू चाहिँ दुईजना हामीहरूले चिने अनुसार चाहिँ त्यो दुईजना छन्। दुईजनाले जुन हामीहरूलाई आश्वासन दिनुभयो, यस्तो यस्तो अफर छ, ल जानुहोस्, हामी जिम्मेवारी छौँ, हामी तपाईँहरूको पैसा फस्यो भने हामी जिम्मेवारी छौँ, हामी उपलब्ध गराउँछौँ भन्ने उनीहरूले आश्वासन दिनुभयो। त्यही अनुसार हामीहरूले चाहिँ जति उनीहरूले मागे अनुसार हामीहरूले दिँदै गयौँ।
सामाजिक सञ्जालको झुटो विज्ञापनमा विश्वास गर्दा ठगिए सयौं युवा। सामाजिक सञ्जाल फेसबुक र टिकटकको विज्ञापनलाई विश्वास गर्दा झन्डै 200 भन्दा बढी व्यक्तिहरू ठगीको शिकार बनेका छन्। कन्सल्टेन्सीले ग्रिस, रोमानिया, बुल्गेरिया, क्रोएसिया लगायतका युरोपका विभिन्न देशहरूमा क्लिनर, प्याकेजिङ, ड्राइभर लगायतका कामको लागि ठूलो सङ्ख्यामा रोजगारी खुलेको भन्दै विज्ञापन गरेको थियो। 8 घण्टा काम, 800 देखि 1200 युरोसम्म तलब हुने र जाने खर्च पनि सस्तो भएको प्रचारमा लोभिएपछि पीडितहरू कन्सल्टेन्सीको सम्पर्कमा जोडिएका थिए। त्यसरी जोडिएका कतिपय व्यक्तिहरूले कन्सल्टेन्सीको झुटो आश्वासनमा परेर आफन्तहरूलाई समेत विदेशको प्रक्रिया अघि बढाउन सुझाएका थिए। त्यसैले अहिले एउटै परिवारका 3 जनासम्म ठगीको शिकार बनेका छन्।
एउटै परिवारको 3 जनाको 6,75,000 भन्यो। हजुर, हामी दिदी बहिनी अनि अर्को भाइ हुनुहुन्छ, देवर हुनुहुन्छ। अनि त्यसरी अब फस्यौँ। अनि के अनि हामीले यो पनि भन्यौँ, बहिनी तपाईँहरू यहाँको स्टाफ हुनुहुँदो रहेछ होइन, तपाईँहरूको भरले मात्र त हामीले यत्रो पहिले पनि हामीले लिथुनियाको लागि हामी फसिसकेका छौँ पैसा यस्तरी। अहिले त्यो मान्छे अगाडि आए पनि म चिन्दिनँ होला सायद, भेट्नै सकेन हामीले। यस्तो भयो भने हामी फस्छ कि भन्ने हामीलाई धेरै डर छ भन्दाखेरि त्यस्तो नगर्नुहोस् भनेर यस्तो विश्वास दिलायो। यो केटी दुइटाकै गल्ती हो खास त।
पैसा चाहिँ हामीले 2 लाख रुपियाँ फेरि बुझायौँ, यहीँ सिद्धार्थ ब्याङ्कबाट हाल्यौँ, त्यही कोजमो कन्सल्टेन्सीकै उसमा अकाउन्टमै हाल्यौँ।
बुल्गेरियाको लागि फुड प्याकिङ भनेको थियो। फुड प्याकिङमा राम्रो छ भन्नुभयो त्यो काउन्सिलिङको त्यो म्यामले। अनि त्यहाँनिर 3जना भएर हाल्यौँ, दाइ, भिनाजु, म भएर। अस्ति मैले वाट्सएप नम्बरहरू दिनुभएको थियो, अनि वाट्सएपमा मेसेज गर्दा मेसेजै गएन। अनि त्यहाँ गएर बुझ्नु पऱ्यो भनेर आज जान खोजेको थिएँ। आज चाहिँ त्यहाँ बन्द भएर भागिसक्यो भन्ने सुनेर यहाँ आएँ।
पीडित युवाहरूलाई भिएफएसका लागि भारत जानुपर्ने र त्यसका लागि 18,000 रुपियाँ खर्च लाग्ने भनिएको थियो। सोही अनुसार कन्सल्टेन्सीले दुईवटा बस रिजर्भ गरी भारत लाने भनेपछि गत आइतबार बिहान केही युवाहरू कोटेश्वर स्थित कार्यालयसम्म पुगेका थिए। तर भिएफएसको लागि भारत जान तयार भएका युवाहरू कन्सल्टेन्सी पुग्दा कर्मचारीहरू कार्यालय बन्द गरी फरार भइसकेका थिए। त्यसपछि पीडित युवाहरूकै पहलमा कर्मचारीलाई नियन्त्रणमा लिएर प्रहरीलाई बुझाउन सफल भएका हुन्।
दर्शकहरू, वैदेशिक रोजगारीको मामिलालाई हतियार बनाएर सङ्गठित रूपमा जुन ठगी हुन्छ त्यो ठगी हुने गोरखधन्दा कति डरलाग्दो छ यो घटनाबाट पनि पुष्टि हुन्छ र हामीले पीडितहरूको आवाज जस्ताको तस्तै सुनाएका छौँ र सामाजिक सञ्जालमा फैलाइने गरेका यस्ता आकर्षक प्रचारको पछि लागेर कोही पनि नहोसिनु होला। हामी कार्यक्रम मार्फत निरन्तर रूपमा यहाँहरूलाई खबरदारी गराइरहेका छौँ, सचेत गराइरहेका छौँ। तपाईँहरूलाई ठगी गर्ने उद्देश्यले यहाँ यस्ता नाम मात्रका कन्सल्टेन्सीहरू कति खुलेका छन्, कति खुलेका छन्, झन्डै 400 पीडितबाट करोडौँ रुपैयाँ ठगी हुनु यो सामान्य कुरा होइन र हामीले यस्ता धन्दा उजागर गरिरहने, ठगहरूको पर्दाफास गरिरहने, तर कानुनले दोषीमाथि कारवाही नगर्ने हो भने न पीडितको रकम फिर्ता हुन्छ न त यस्ता गोरख धन्दा रोकिन्छ। जेनजी सरकारका श्रम तथा रोजगार मन्त्री राजेन्द्र सिंह भण्डारीज्यू हुनुहुन्छ। मन्त्रीज्यूलाई हामी अनुरोध गर्न चाहन्छौँ कि वैदेशिक रोजगारीको क्षेत्रमा हुने यस्ता ठगी धन्दा रोक्न कुनै ठोस कदम चालिहाल्नुहोस्। समय कम छ यहाँको थाहा छ, तर तपाईँले आफ्नो छोटो कार्यकालबाट पनि ठगी नियन्त्रणका लागि केही ठोस कदम चालिदिनु भयो, केही ठोस नीति तपाईँले स्थापित गरिदिनु भयो भने आगामी दिनमा यो क्षेत्रमा धेरै सुधार आउन सक्थ्यो र तपाईँले चालेको ठोस कदमपछि धेरै नेपालीहरू विदेश जाने मामिलामा ठगिनु पर्दैन थियो, विदेशमै भएका मान्छेहरूको पनि बिचल्ली हुँदैन थियो र ठगिएकाहरूले पनि न्याय पाउने वातावरण बन्न सक्थ्यो। हामी मन्त्रीज्यूको गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छौँ र यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि 24 घन्टा खुला रहनेछ। प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या गुनासाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान पनि खोज्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।